सम्पूर्णमा हार्दिक नमन अनि स्वागत रहेको छ। आज हामी यस लोकसेवा रिलेटेड युट्युब च्यानल मार्फत नेपालको भूगोलबाट सोध्न सक्ने र सोधिएका विभिन्न जीके प्रश्न उत्तरहरूलाई राखेका छौँ। आजको भिडियो सुरु गरौँ है त। लोकसेवा आयोगमा सोध्न सक्ने आजको नेपालको भूगोल सम्बन्धी पहिलो प्रश्न, धरातलको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? एन्सर 3 भागमा, जुन चाहिँ हिमाल, पहाड र तराई रहेको छ। 2मा रहेको छ, म्याग्दी जिल्लालाई हिमाली जिल्लाको रूपमा कहिले वर्गीकरण गरिएको हो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2075 फागुन 19 गते। 3 नम्बरमा रहेको छ, जलस्रोतको दृष्टिले ब्राजिलपछि विश्वको दोस्रो समृद्ध राष्ट्र कुन हो? यसको एन्सर नेपाल हो। 4 नम्बरमा नेपालमा विश्वको कुल जलस्रोतको कति भाग रहेको छ? यसको एन्सर रहेको छ 2.27% रहेको छ। यसैगरी अर्को प्रश्न, तराई प्रदेश समुद्र सतहदेखि कति मिटर उचाइमा अवस्थित छ? यसको एन्सर रहेको छ 59देखि 600 मिटरसम्मको उचाइसम्म। यसैगरी 5 नम्बरमा नेपालको सबैभन्दा गहिरो नदी कुन हो? यसको एन्सर रहेको छ गण्डकी नदी। 6मा रहेको छ, चक्राधार नदी भनेर कुन नदीलाई चिनिन्छ? यसको एन्सर कालीगण्डकी नदी। 7 नम्बरमा राराताल कति क्षेत्रफलमा फैलिएको छ? यसको एन्सर रहेको छ 11 वर्ग किलोमिटर। 8 नम्बरमा राराताल समुद्र सतहबाट कति मिटर उचाइमा रहेको छ? यसको एन्सर रहेको छ 3200 मिटर उचाइमा रहेको छ। 9मा राराताललाई कहिले महेन्द्र ताल घोषणा गरिएको हो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2020 चैत्र 13 गते। आजको 10 नम्बरमा सुलीगढ झरना समुद्र सतहबाट कति मिटर उचाइमा रहेको छ? यसको एन्सर रहेको छ 3613 मिटरको उचाइमा रहेको छ। 11 नम्बरमा छोरोल्पा हिमताल कुन जिल्लामा रहेको छ? यसको एन्सर रहेको छ दोलखा जिल्लामा। यो चाहिँ समुद्र सतहबाट 4580 मिटरको उचाइमा रहेको छ। यसैगरी 12 नम्बरमा नेपाल हिमाल भनेर चिनिने हिमाल कुन हो? यसको एन्सर कञ्चनजङ्घा हिमाल, जसको उचाइ 8586 मिटर रहेको छ। 13 नम्बरमा अम्बाका लागि प्रसिद्ध ठाउँ धुनीबेसी हो भने अदुवाका लागि प्रसिद्ध ठाउँ कुन हो? यसको एन्सर रहेको छ सल्यान जिल्लाको मालनेटामा। 14 नम्बरमा नेपालमा सबैभन्दा ठुलो तामाखानी कहाँ रहेको छ? यसको एन्सर रहेको छ बुद्ध खोला, यो बन्दीपुरमा रहेको छ। यसैगरी 15 नम्बरमा नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? यसको एन्सर रहेको छ राप्ती नदी। 16मा रामेछापको ठोसे कुन खनिज पदार्थको लागि प्रसिद्ध छ? यसको एन्सर रहेको छ फलामका लागि प्रसिद्ध छ। 17 नम्बरमा हिमाल पारीका जिल्ला भनेर कुन कुन जिल्लालाई भनिन्छ? यसको एन्सर रहेको छ मनाङ र मुस्ताङ जिल्लालाई भनिन्छ। 18 नम्बरमा नदीको नामबाट नामाकरण गरिएका अञ्चल कतिवटा छन्? यसको एन्सर रहेको छ जम्मा 10वटा। यसैगरी 19 नम्बरमा नेपाल संसारकै सबैभन्दा सुन्दर देशको साथसाथै विभिन्नताको देश पनि हो भन्न म कहिल्यै हिचकिचाउँदिनँ, यो भनाइ कसको हो? यसको एन्सर रहेको छ टोनी हेगन। आजको 20 नम्बरमा सगरमाथा दिवस कहिले मनाइन्छ? सगरमाथा दिवस मे 29मा मनाइन्छ। 21मा शालिग्राम पाइने विश्वको एकमात्र नदी कुन हो? यसको एन्सर रहेको छ कालीगण्डकी नदी, यो नेपालमा रहेको छ। 22 नम्बरमा नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो? यसको एन्सर रहेको छ गुल्मी जिल्ला। यसैगरी 23 नम्बरमा नेपालमा मात्र पाइने विश्वको दुर्लभ च्याउ कुन हो? यसको एन्सर ट्रायोफिना नेपालेन्सिस। आजको 24 नम्बरमा चाँदनी टापु कहाँ पर्दछ? यसको एन्सर कञ्चनपुरमा पर्दछ। 25 नम्बरमा नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? यसको एन्सर रहेको छ रारा राष्ट्रिय निकुञ्ज, जसको क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ। यसैगरी 26 नम्बरमा विश्वको सर्वाधिक उचाइमा रहेको होटल कुन हो? एन्सर रहेको छ होटल एभरेस्ट भ्यू, यो सोलुखुम्बु जिल्लामा रहेको छ। 27 नम्बर नेपालको सबैभन्दा ठुलो आरक्ष कुन हो? यसको एन्सर रहेको छ ढोरपाटन, जसको क्षेत्रफल 1325 वर्ग किलोमिटर रहेको छ। 28मा मानव स्वास्थ्यका लागि उपयुक्त हावापानीको क्षेत्र कुन हो? यसको एन्सर समशीतोष्ण हावापानी क्षेत्र। आजको 29 नम्बरमा समुद्र सतहदेखि 1200 मिटरको उचाइमा पाइने हावापानीलाई के भनिन्छ? एन्सर उष्ण मनसुनी हावापानी भनिन्छ। 30 नम्बरमा नेपालको काश्मीर भनेर कुन जिल्लालाई भनिन्छ? नेपालको काश्मीर भनेर जुम्ला जिल्लालाई भनिन्छ। यसैगरी 31 नम्बरमा तिलिचो ताल समुद्र सतहदेखि कति मिटरको उचाइमा अवस्थित छ? यसको एन्सर रहेको छ 4919 मिटरको उचाइमा रहेको छ। 32 नम्बरमा वाइ आकारको ताल भनेर चिनिने ताल कुन हो? यसको एन्सर रहेको छ फोक्सुन्डो ताल। यसैगरी 33 नम्बरमा घोडाघोडी ताल कुन जिल्लामा पर्छ? घोडाघोडी ताल कैलाली जिल्लामा पर्दछ। यसैगरी 34मा बुलबुले ताल कहाँ पर्दछ? यसको एन्सर रहेको छ सुर्खेत जिल्लामा पर्दछ। 35 नम्बरमा गोही पाइने नेपालको एकमात्र नदी कुन हो? यसको एन्सर रहेको छ बबई नदी। 36 नम्बरमा उष्ण मनसुनी हावापानी पाइने क्षेत्रमा सरदर वर्षा कति हुने गर्दछ? एन्सर 200 सेन्टिमिटरसम्म। आजको 37 नम्बरमा नेपालमा सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो? यसको एन्सर चुनढुङ्गा। 38मा विश्वको सर्वोच्च शिखरमा पाइने फुल कुन हो? यसको एन्सर रहेको छ नेपालमा पाइने स्टलेरिया डेकुम्बेन। आजको 39 नम्बरमा नेपालको सबैभन्दा ठुलो गुफा कुन हो? एन्सर रहेको छ सिद्ध गुफा, यो तनहुँ जिल्लामा रहेको छ। यसैगरी 40 नम्बरमा महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरा कुन हो? यसको एन्सर सैलुङ, यो दोलखा जिल्लामा रहेको छ। 41 नम्बरमा नेपालबाट सबैभन्दा नजिकको बन्दरगाह कुन हो? यसको एन्सर कोलकाता। 42 नम्बरमा नेपाल नामक गाउँ विश्वको कुन देशमा पर्दछ? यसको एन्सर रहेको छ जापानमा पर्दछ। यसैगरी 43 नम्बरमा नेपालमा सबैभन्दा अग्लो स्थानमा रहेको बस्ती कुन हो? एन्सर रहेको छ डोल्पाको छार्काभोट र तराप बस्ती। यसैगरी 44 नम्बरमा नेपालको सबभन्दा अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम कुन हो? यसको एन्सर रहेको छ सिमीकोट, यो हुम्ला जिल्लामा रहेको छ। 45 नम्बरमा नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई चिनिन्छ? यसको एन्सर रहेको छ कोशी टापु। आजको 46 नम्बरमा 90% भन्दा बढी नदीनालाले सिमाना छुट्याएको जिल्ला कुन हो? यसको एन्सर रहेको छ कैलाली जिल्ला। यसैगरी 47मा बहुचर्चित पर्यटकीय स्थल नगरकोटको पुरानो नाम के हो? एन्सर मण्डपगिरी। आजको 48 नम्बरमा 5000 मिटरभन्दा माथिको उच्च हिमाली क्षेत्रमा पाइने हावापानीलाई के भनिन्छ? यसको एन्सर टुन्ड्रा अर्थात् हिमाली हावापानी भनिन्छ। 49 नम्बरमा फेवातालको बीचमा कुन मन्दिर रहेको छ? एन्सर बाराही मन्दिर रहेको छ। यसैगरी आजको अन्तिम प्रश्न 50 नम्बरमा महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? एन्सर पर्सा। आज हामी नेपालको भूगोलबाट लोकसेवा आयोग, शिक्षक सेवा आयोगमा सोध्न सक्ने विभिन्न प्रश्न उत्तरहरूलाई राखेका छौँ। आगामी दिनहरूमा फेरि पनि यस्तै महत्त्वपूर्ण भिडियोहरू लिएर आउनेछौँ भन्दै सम्पूर्णमा हार्दिक नमन अनि धन्यवाद।